यो लकडाउनको समय भएको कारणले गर्दाखेरि यो लकडाउन दोस्रो यो लहरमा चलिराखेको छ र हामी अब अबेर नगरिकन सबैलाई येशू ख्रीष्टको नाउँमा जतिले यो अनलाइनबाट हेर्दै हुनुहुन्छ या सुन्दै हुनुहुन्छ र सबैलाई म येशू ख्रीष्टको मिठो नाउँमा सबैलाई म जय मसीह भन्दछु। र हामी अब ब्यालो नगरिकन हामी चाँडै वचन सुन्नेछौँ। लूका रचित सुसमाचार 9 अध्यायको 57 पददेखि लिएर 62 पदसम्म।
भावी चेलाहरूको जाँच। जब उहाँहरू बाटोमा जाँदै हुनुहुन्थ्यो, तब एउटा मानिसले उहाँलाई भन्यो, "हे प्रभु, तपाईँ जता जानुहुन्छ, म तपाईँको पछि लाग्नेछु।" तब येशूले त्यसलाई भन्नुभयो, "फ्याउराहरूका प्वाल छन् र आकाशका चराचुरुङ्गीहरूका गुँड, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन।" उहाँले अर्कोलाई भन्नुभयो, "मेरो पछि लाग।" तर त्यसले भन्यो, "पहिले मेरा बाबुलाई गाड्न जान दिनुहोस्।" उहाँले त्यसलाई भन्नुभयो, "मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरको राज्यको प्रचार गर।" औ अर्कोले पनि भन्यो, "प्रभु, म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्ना घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। तर येशूले त्यसलाई भन्नुभयो, "आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्ने कोही पनि परमेश्वरको राज्यको लायक हुँदैन।" आमेन।
र हामीले परमेश्वर वचनबाट हामीले सुन्न सक्यौँ। र आजको वचनको मैले शीर्षक राखेको छु, "A divided mind will never reach the goal." एउटा विभाजित मन कहिले लक्ष्यमा पुग्न सक्दैन भनिकन। र हामी यहाँ तीन थरीको मान्छेहरू हेर्छौँ। जब प्रभु येशू ख्रीष्ट यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो, त्यति बेला तिनीहरू पनि उहाँको साथसाथमा हामी लागेको देख्छौँ। अनि त्यो तिनैजना त्यहाँ आएर यसो भन्दै गरेको हामी त्यहाँ देख्छौँ कि प्रभु, म पनि तपाईँको पछि लाग्नेछु, त्यहाँ भन्दै गरेको छ। अनि तिनीहरूले फेरि आफ्नो फेरि तिनीहरूले समस्या पनि, अनि तिनीहरूले बाध्यताहरू पनि तिनीहरूले फेरि बताएको छ। र म यहाँ के भन्न चाहन्छु भनेदेखि यो खण्डबाट चाहिँ कि आज मान्छे जाति स्वाभाविक रीतिले नै मान्छे आशावादी हुन्छ, अनि मान्छे अवसरवादी हुन्छ, अनि मान्छे भौतिकवादी हुन्छ। र अनि त्यति बेला मान्छेहरूले प्रभु येशू ख्रीष्टको शक्तिशाली कामहरू देखिराखेको थियो। अनि प्रभु येशूको प्रभावशाली कामहरू तिनीहरूले देखिराखेको थियो। अनि तिनीहरूले प्रभु येशूको एउटा लोकप्रियता, प्रभु येशूको एउटा पपुलारिटी तिनीहरूले त्यहाँनिर देखिराखेको थियो, सुनिराखेको थियो। र अनि त्यहाँ त्यति बेला मान्छेहरूले प्रभु येशूलाई कसैले त्यहाँनिर मान्छेहरूले यस्तो जोर जबरजस्ती गरिराखेको थियो कि उहाँलाई एउटा लिडर, एउटा राजा बनाउनुका लागि। र त्यति बेला प्रभु येशूले त्यो तिनजनालाई यसरी उहाँले भन्नुभयो या उहाँले यो कथन, यो भनाइ उहाँले राख्नुभयो कि अघि हामीले सुन्यौँ, फ्याउराहरूका प्वाल छन् र आकाशको चराचुरुङ्गीहरूको गुँड छन्, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। मुर्दालाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरको राज्यको प्रचार गर। आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको लायक हुँदैन। र जब यो कथन, प्रभु येशूले भन्नुभएको यो कथनलाई अनि यो भनाइलाई सुनेपछि तिनीहरू बडो असमञ्जसमा परेको छ, तिनीहरू दोधारमा परेको छ, तिनीहरू हेजिटेसनमा परेको छ। र सायद तिनीहरूले चाहेको थियो, सोचेको थियो कि हाम्रो पनि त्यहाँ केही स्थान हुन्छ होला, त्यहाँ हामीले केही एउटा पोजिसन पाउँछौँ होला। र अनि उपदेशकले भन्दछ, त्यहाँ 3 अध्यायको 9 पदमा लेखेको छ कि पशु पनि अवसरवादी हुन्छ, मौकोवादी हुन्छ, अनि मान्छे पनि मौकोवादी हुन्छ भनिकन, अवसरवादी हुन्छ भनिकन। र अनि म यहाँ के भन्न चाहन्छु भनेदेखि, र आज हामी सबैको प्रभु येशूको पछि लाग्नुको खास उद्देश्य के छ, खास चाहना के छ, आज प्रभु येशूलाई विश्वास गर्नुको खास कारण के छ? अनि तपाईँलाई म यो पनि भन्न चाहन्छु कि आज परमेश्वरको राज्यमा यस्तो खालको मान्छे बिल्कुल उसलाई स्थान छैन। परमेश्वरको राज्यमा यस्तो खालको मान्छेलाई बिल्कुल स्थान छैन, हुँदैन। जसको वास्तविक रुचि या जसको वास्तविक लक्ष्य प्रभुमा हुँदैन, तर यताउति अनि कता कता के केमा लागि परेको हुन्छ। यो कुरो हामी जान्दछौँ। र अनि मैले एउटा नेपालीमा सबैले बुझ्ने भाषामा भन्नुपर्दाखेरि गनेउला जस्तो चालामाला भनौँ, अनि चिचीको पनि लोभ, पापाको पनि लोभ भनेको जस्तो, जता मल्को उतै ढल्को भनेको जस्तो, घाम हेऱ्यो घामै राम्रो, जुन हेऱ्यो जुनै राम्रो भनेको जस्तो। तर आज म के भन्न चाहन्छु भनेदेखि यो खण्डले जो अघि हामीले पढ्यौँ, यो लूका रचित सुसमाचार 9 अध्यायको 57 देखि 62 पदसम्म, यो खण्डले के भन्छ भनेदेखि चाहिँ कि आज हामीले एकदमै धेरै नै गम्भीरताको रूपमा हामीले सोच्नुपर्छ। र आज हामीले सारा ब्रह्माण्डको परमेश्वरको आदेश निर्देशलाई अनि सबैभन्दा जरुरी हामीले र महत्त्वपूर्ण हामीले ठानेको हुनुपर्छ। परमेश्वरको आदेश निर्देशलाई अनि परमेश्वरको जिम्मेवारीलाई हामीले आज एकदमै भेरी अर्जेन्ट, भेरी इम्पोर्टेन्ट, धेरै जरुरी, धेरै महत्त्वपूर्ण हामीले ठान्नुपर्छ। आज हामीलाई प्रभु येशूको पछि लागिरहनु अर्थात् उहाँको पछि हिँडिरहनुको निम्ति हामीले केही किमत चुकाउनुपर्छ, हामीले निश्चयता गर्नुपर्छ, हामीले पक्का एउटा डिटर्मिनेसन। बाइबल धर्मशास्त्रले जुन खण्ड हामीले पढ्यौँ र अनि यसरी यो एउटा यो डिमान्ड गरेको छ, माग गरेको छ, यो दावा गरेको छ कि आज प्रभुमा हामी एकदमै रेडिकल कमिटमेन्ट हुनुपर्छ, रेडिकल कमिटमेन्ट हाम्रो हुनुपर्छ, हाम्रो टोटल डेडिकेसन हुनुपर्छ। अनि यहाँ बाइबलले यसरी यो दावा दाबी गरेको छ, यो खण्डले यसरी दावा दाबी गरेको छ है कि आज हामीले सम्पूर्ण समर्पणताको जीवन हामीले जिउनुपर्छ, हामीले सम्पूर्ण आज्ञाकारिताको जीवन हामीले जिउनुपर्छ, अनि हामीले सम्पूर्ण र विश्वासयोग्यताको जीवन हामीले जिउनुपर्छ, अनि हामीले सम्पूर्ण एउटा इमान्दारिताको जीवन हामीले जिउनुपर्छ भनिकन चाहिँ विशेष यो खण्डले चाहिँ यसरी एकदमै माग गरेको छ र यस अनि दाबी गरेको छ। जब हामीले आफ्नो व्यक्तिगत कुराभन्दा पहिला, जब हामीले आफ्नो सांसारिक कुराभन्दा पहिला, जब हामीले हाम्रो पारिवारिक कुराभन्दा पहिला हामीले सारा ब्रह्माण्डको परमेश्वर उहाँको हामीले आदेश र निर्देशलाई अनि हामीले उहाँबाट पाएको जिम्मेवारीलाई हामीले यसलाई एकदमै अर्जेन्ट सम्झेर, यसलाई हामीले इम्पोर्टेन्ट सम्झेर हामीले जब यसलाई पुरा गर्छौँ भने, हामीले यसलाई जरुरी सम्झिकन, यसलाई महत्त्वपूर्ण सम्झिकन हामी यसलाई पुरा गर्दै जान्छौँ भने तब त्यहाँ चाहिँ साइन्स, वन्डर्स अनि मिरेकल जस्ता शक्तिशाली कुराहरू सुरु हुन थाल्नेछ। आमेन। तब त्यहाँ मूलहरू, त्यहाँ ढोकाहरू त्यहाँ खोलिन सुरु हुन थाल्नेछ। त्यहाँ शक्तिशाली कुराहरू अनि त्यहाँ महिमा कुराहरू सुरु हुन थाल्नेछ। आमेन। र जब आज यो खण्डले चाहिँ यसरी माग गरेको छ अनि यो एउटा दावा गरेको छ कि हामीले आफ्नो व्यक्तिगत हामीले कुरोलाई भन्दा पहिला, आफ्नो सांसारिक कुरोलाई भन्दा पहिला, हाम्रो पारिवारिक कुरोलाई भन्दा पहिला जब हामी परमेश्वरको आदेश र निर्देशलाई, उहाँले दिनुभएको जिम्मेवारीलाई हामी पहिला निभाउँछौँ भने, हामी पुरा गर्दै जान्छौँ भने तब त्यहाँ साइन्स, वन्डर्स, मिरेकल्स जस्ता यस्ता शक्तिशाली कुराहरू सुरु हुन थाल्नेछ। आमेन। Praise the Lord. त्यहाँ आशिषको मूलहरू, त्यहाँ ढोकाहरू खोलिन सुरु हुन थाल्नेछ। अनि त्यहाँ शक्तिशाली कुराहरू, माथिको महिमा कुराहरू, शकिना ग्लोरी कुराहरू त्यहाँ सुरु हुन थाल्नेछ। आमेन। र तब तपाईँ परमेश्वरको एउटा मुखपात्र बन्न लाग्नुहुनेछ। तब तपाईँ परमेश्वरको एउटा आशिषको पात्र बन्न लाग्नुहुनेछ। आमेन। तब तपाईँ परमेश्वरको एउटा शक्तिको स्रोत बन्न लाग्नुहुनेछ। तब तपाईँ परमेश्वरको एउटा लोकप्रिय व्यक्ति बन्न लाग्नुहुनेछ। आमेन। अनि यो खण्डले यो कुरालाई चाहिँ आज माग गरेको छ, दावा गरेको छ। आज हामी सबैजना नै हामी प्रभुको पछि हामी लाग्न चाहन्छौँ अनि हामी उहाँको चेलाचेली बन्न चाहन्छौँ। हामी साँचो, हामी असली, हामी विश्वासी बन्न चाहन्छौँ। तर प्रिय हो, आज हामीले यो खण्डले यहाँ जाहेर गरेको छ, यो माग गरेको छ कि हामीले आज कुन कुरालाई हामी प्राथमिकता दिन्छौँ, कुन कुरा हामी प्रमुखता दिन्छौँ। र अनि यो छोटो सन्देशमा आज म तपाईँलाई यही भन्न चाहन्छु कि आज परमेश्वरले जसरी यो तीनजना व्यक्तिहरू यहाँ आए, उहाँको साथमा लागे, अनि तिनीहरूले भन्दै गरेको छ, प्रभु म तपाईँको पछि लाग्नेछु, म तपाईँको पछि लाग्नेछु, म तपाईँको पछि लाग्नेछु। सायद प्रभु येशू ख्रीष्टको पपुलरिटी उहाँको हेरेर हो कि, सायद उहाँले गर्नुभएको शक्तिशाली कामहरू हेरेर हो कि, अनि सायद उहाँको शक्तिशाली व्यक्तित्व देखेर हो कि। तर प्रिय, आज हामीले असली एउटा खाँटी हामीले चेला बन्नुको लागि एउटा असली, एउटा खाँटी, एउटा साँचो हामीले विश्वासी बन्नका लागि चाहिँ प्रिय, आज परमेश्वरले हामीलाई दिनुभएको जुन चाहिँ आदेशहरू छ, निर्देशहरू छ, जिम्मेवारीहरू छ, त्यो कुराहरूलाई चाहिँ आज हामी आफ्नो व्यक्तिगत कुरोहरूलाई भन्दा बेसी महत्त्व दिएर, आफ्नो सांसारिक कुरालाई भन्दा बेसी महत्त्व दिएर, आफ्नो पारिवारिक कुरालाई भन्दा बेसी ईश्वरीय कुरालाई चाहिँ हामीले महत्त्व दिएर प्रिय, अगर हामीले यो सबै कुरा हामी निभाउँदै जान्छौँ, गर्दै जान्छौँ भनेदेखि चाहिँ अवश्य प्रिय त्यहाँनिर महिमाको ढोकाहरू खोल्नेछ। आमेन। अवश्य त्यहाँ शक्तिशाली कुराहरू त्यहाँनिर देखा पर्नेछ। अवश्य त्यहाँ परमेश्वरको महिमा देखा पर्नेछ। आमेन। अवश्य त्यहाँ प्रिय आशिषको ढोकाहरू, आशिषको मूलहरू त्यहाँ फुटी निस्किनेछ, त्यहाँ सुरु हुन थाल्नेछ। आमेन। जतिले वचन सुन्दै हुनुहुन्छ, अवश्य तपाईँले यो छोटो हाम्रो अनलाइन मेसेज तपाईँले सुनिकन अवश्य तपाईँले आफ्नो जीवनमा धेरै आशिष, धेरै प्रगति अनि तपाईँले धेरै उन्नति, तपाईँले केही यसबाट प्रोत्साहन तपाईँले पाउनुहुनेछ भन्दै मेरो यो छोटो वचनलाई म यही राख्दछु। धन्यवाद। जय मसीह सबैलाई।